बिहे गर्न पनि मन छ, तर बिहे गर्नको लागि जोडी भेटेको छैन। जोडी खोज्न पनि आइन्छ, त्यसपछि सम्पर्कमै आइँदैन। अनि कसरी मिल्छ जोडी? बिहे गर्ने हो भने त्यही अनुसारले तयारी गर्नुहोस्। बिहेको लागि हामी जोडी दिन्छौँ, त्यही अनुसारले कुरा गर्नुहोस्। कोही सम्पत्तिवाला खोजेर बसेको छ, कोही आफूभन्दा 20 वर्ष कान्छी खोजेर बसेको छ, कोही अमेरिका अस्ट्रेलिया भनेर बसेको छ, कोही वकिल डाक्टर इन्जिनियर चाहियो भनेको छ। व्यक्ति राम्रो चाहिएको कि अमेरिका अस्ट्रेलिया भएको चाहिएको? अनि आफू चाहिँ 50 वर्षको छ, 30 वर्षको खोजेर पाइन्छ हजुर? 49 वर्षसम्मको बिहे गर्ने हो। अहिलेको महिला दिदीबहिनीहरू त्यति कमजोर छैनन्, त्यति अबुझ्ने छैनन्, त्यति नजान्ने छैनन्। उनीहरूले पनि अहिले त के भन्छन्, म 30 वर्षको भएँ, मलाई 34 वर्षभन्दा माथिको देखाउनु हुँदैन, हामी बिहे गर्दैनौँ, 34 भन्दा माथि नजानुस् भन्नुहुन्छ। अहिलेका महिला दिदीबहिनीहरू सक्षम छन्, पढे लेखेका छन्, बुझ्ने छन्। तर महिला दिदीबहिनीहरूको पनि डिमान्ड असाध्यै हाई छ। अमेरिका गएको चाहियो, अस्ट्रेलिया गएको चाहियो। अस्ट्रेलिया अमेरिका गएको छ भने चाहिँ विश्वकर्मा पनि हुन्छ, तर नेपालमै हो भने चाहिँ नेपालको प्रधानमन्त्री भए पनि बाहुनै चाहिन्छ, बाहुनलाई, छेत्रीलाई छेत्री चाहिन्छ, नेवारलाई नेवार चाहिन्छ। हेर्नुहोस् त, अमेरिका गएको चाहिँ विश्वकर्मा पनि हुने, अमेरिका गएको चाहिँ परियार पनि हुने, अमेरिका अस्ट्रेलिया गएको चाहिँ तामाङ, राई, लिम्बू, मगर पनि हुने, तर नेपालमै भएको चाहिँ आफ्नो धर्म, संस्कृति, रीतिरिवाज मान्ने चाहिने। हाम्रो समाज कहाँबाट कहाँ पुगेको, कस्तो समाज चाहिँ हामीले निर्माण गर्दैछौँ। बिहेको लागि कुरा गर्न तपाईँहरूलाई जोडिदिन्छौँ, अनि तपाईँहरू के कुरा गर्नुहुन्छ, नचाहिँदी नचाहिँदो कुरा गर्नुहुन्छ। ल परेको छ कि छैन, यता मुन्टो बटारिएको छ कि छैन, उता मुन्टो बटारिएको छ कि छैन, अनि तपाईँहरू कतिजनासँग चाहिँ छुटिसक्नुभयो आदि इत्यादि। पास्ट is past, गइसक्यो। अब नयाँ भनेको नयाँ तरिकाले अगाडि बढ्ने हो, नयाँ तरिकाले कुरा गर्ने हो। विगतलाई फर्केर हेर्ने हो भने नेपालमा कसैको पनि बिहे हुँदैन।